बालेनले खोल्दैछन् पार्टी, सबै स्थानीय तहमा उम्मेद्वार उठाउने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने भएका छन्। स्वतन्त्रबाट निर्वाचित मेयर शाहले 84मा पार्टीबाट उम्मेद्वार भएर चुनाव लड्ने भएका छन्। यस्तो छ बालेनको 84को निर्वाचनको तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नयाँ पार्टी दर्ता तयारीमा रहेका छन्। बालेनको टिम अहिले पार्टीको विधान बनाउने तयारीमा जुटिरहेको छ। बालेनको टिममा बसेर काम गर्दै गर्दा एकजनाले नाम उल्लेख नगर्ने शर्तमा आगामी चुनाव बालेनको पार्टीले औपचारिकता पाउने भएको बताएका छन्। पार्टी दर्तापछि आगामी निर्वाचनमा बालेनले 753 स्थानीय तहमा उम्मेद्वार उठाउनेछन्। पहिलो पटक स्थानीय चुनावमा केन्द्रित हुने बालेनको योजना सुनाउँदै भन्छन्, स्थानीय तहमा विकासको नमुना पेश गरेपछि मात्रै सङ्घ र प्रदेशमा उम्मेद्वार उठाउने विषयमा छलफल गर्नेछौँ। निर्वाचित मेयरहरूमध्ये सबैभन्दा धेरै चर्चा पाउने व्यक्तिका रूपमा चिनिन्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। स्वतन्त्र उम्मेद्वारको हैसियतमा मेयर बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 400 रोपनी भन्दा बढी सरकारी जग्गा महानगरपालिकाको मातहतमा ल्याइसकेका छन्। 5 वर्षभित्रमा सरकारी स्वामित्वमा रहेका सबै जग्गाहरू महानगरपालिकाको मातहतमा ल्याउने उनको योजना रहेको छ। नेपाली काङ्ग्रेस र एमाले जस्ता पुराना दल र पार्टीलाई चुनौती दिँदै काठमाडौँबाट मेयर बनेका बालेन शाहले अहिले युवा पुस्तादेखि बालबच्चा, वृद्ध वृद्ध आमा बुवाहरूको मनमुटुमा बस्न सफल भएका छन्। मेयर शाह बोलेर भन्दा बढी काम गरेर देखाउने एक प्रभावशाली नेतामा पर्छन्। मेयरमा निर्वाचित हुनु अगावै नै मेयर शाहले बोलेर भन्दा काम गरेर देखाउने प्रतिबद्धता लिएका थिए। मेयरमा निर्वाचित भएदेखि नै बालेन शाहले चमत्कारिक छवि देखाउनमा सफल भएका छन्। अहिले बालेन शाहलाई जनता प्राय भविष्यको प्रधानमन्त्री भन्न थालिसकेका छन्। मेयरमा निर्वाचित भए लगत्तै भूमाफिया मारवाडीले कब्जा गरेको जग्गा फिर्ता गर्ने अभियानमा बालेन शाह जुटेका छन्। कतिले त बालेन शाहको आलोचना गरेका छन् भने कतिले बालेन शाहलाई सपोर्ट गरेर उनको प्रशंसा गरिरहेका छन्। भूमाफिया मारवाडी जस्ताले चलाएको देशमा बालेन एक्लै स्वतन्त्र रूपमा लडिरहेका छन्। प्राय बालेन शाह अरू नेताभन्दा फरक र भिजन भएका नेताहरूमा पनि पर्छन्। सर्वोच्च अदालत र सङ्घीय सरकार र छिमेकी मुलुक भारतलाई समेत सामाजिक सञ्जाल मार्फत खुल्ला चुनौती दिँदै आएका बालेन शाह कति सफल हुन्छन् यो हेर्न बाँकी नै छ। बालेन शाह एउटा नेता मात्र नभएर उनी ऱ्यापर पनि हुन्। बालेन शाह एउटा यस्तो निडर नेता हुन् जुन कि भ्रष्टाचारीको रूपमा खरो भएर उत्रिन्छन्। उनले आफ्नो सामाजिक सञ्जालबाट वर्तमान प्रधानमन्त्री केपी ओलीलाई समेत व्यङ्ग्यात्मक रूपमा टिप्पणी गर्न भ्याउँछन्। उनलाई मनमा लागेका कुरा आफ्नो सामाजिक सञ्जालबाट प्रस्तुत गर्छन्। उनको सामाजिक सञ्जालमा करिब 21 लाख भन्दा बढी फ्यान फलोवर्सहरू रहेका छन्। बालेन शाहले 84मा पार्टी खोलेर अगाडि बढेमा पुराना दल र भ्रष्टाचारीको पत्ता साफ नै हुन्छ।
अब हामी चर्चा गरौँ बालेन शाहले पार्टी खोलेमा नेपाली राजनीतिमा के कस्ता प्रभावहरू पर्न सक्छन्, यही विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरौँ। नम्बर 1, युवा पुस्ताको आकर्षण। बालेन शाह नयाँ पुस्ताका लागि लोकप्रिय व्यक्तित्व हुन्। उनलाई भ्रष्टाचार विरुद्ध कडा अडान लिने र परिवर्तनमुखी नेताका रूपमा हेर्ने गरिन्छ। यो कारणले उनको पार्टीमा धेरै युवाहरूको समर्थन जुट्न सक्छ। नम्बर 2, स्थानीय राजनीतिमा प्रभाव। बालेन शाहको अनुभव मुख्यतः स्थानीय सरकारको क्षेत्रमा रहेको छ। उनले आफ्नो नेतृत्वमा काठमाडौँमा विभिन्न प्रभावकारी कामहरू गरेर जनविश्वास जितेका छन्। स्थानीय तहमा उनीसँग ठूला सम्भावनाहरू देख्न सकिन्छ। नम्बर 3, पारम्परिक दलहरूलाई चुनौती। परम्परागत पार्टीहरूले जनताको विश्वास गुमाउँदै गर्दा बालेनको पार्टीले नयाँ राजनीतिक विकल्पको रूपमा काम गर्न सक्छ। यसले ठूला पार्टीहरूलाई आफ्नो रणनीति परिवर्तन गर्न बाध्य पार्न सक्छ। नम्बर 4, स्वतन्त्र उम्मेद्वारको प्लेटफर्म। यदि बालेनले हर्क साम्पाङ लगायत अन्य स्वतन्त्र नेताहरूसँग सहकार्य गरे स्वतन्त्र उम्मेद्वारहरूको लागि एउटा सशक्त प्लेटफर्म बन्ने सम्भावना छ। नम्बर 5, आर्थिक स्रोत र सङ्गठनात्मक चुनौती। पार्टी सञ्चालनका लागि आवश्यक आर्थिक स्रोत जुटाउन र सङ्गठन विस्तार गर्न चुनौती हुन सक्छ। परम्परागत पार्टीहरूका तुलनामा उनीहरूको संरचना कमजोर हुन सक्छ। नम्बर 6, प्रभावित क्षेत्र। बालेनको पार्टीले मुख्य रूपमा सहरी क्षेत्रमा प्रभाव पार्ने सम्भावना छ, जहाँ युवाहरू र शिक्षित मतदाताहरू अधिक छन्। नम्बर 7, राजनीतिक स्थायित्वमा असर। नयाँ पार्टीहरूको उदयले राजनीतिक स्थायित्वमा केही समयका लागि प्रभाव पार्न सक्छ।
यसले सत्तामा रहने दलहरूको समीकरणलाई पनि परिवर्तन गर्न सक्छ। यदि बालेनले आफ्नो विचार र क्रियाकलापलाई प्रभावकारी रूपमा अगाडि बढाउन सके भने उनको पार्टीले नेपाली राजनीतिमा ठूलो तरङ्ग ल्याउन सक्छ। तर यो सफलता भने उनको सङ्गठन विस्तार र दीर्घकालीन रणनीतिमा निर्भर हुनेछ। बालेन पार्टी खोलेर राजनीतिमा आइदिए त राम्रो हुन्थ्यो, यो सबैले चाहेका पनि छन्। तर यो विषयमा पुराना पार्टीहरूले बालेन शाहलाई पनि रवि लामिछानेको जस्तै चुनौती दिन सक्ने सम्भावना छ। यो निम्न कारणहरूले गर्दा हुन सक्छ। पुराना पार्टीहरूको सत्ता संरक्षण मानसिकता। पुराना पार्टीहरू प्राय नयाँ राजनीतिक शक्तिलाई सत्ता र प्रभाव बाँड्न चाहँदैनन्। उनीहरू नयाँ पार्टीहरूले ल्याउने प्रतिस्पर्धालाई आफ्नो अस्तित्वका लागि खतरा मान्छन्। रवि लामिछानेको पार्टी रासोपा संसदमा थोरै सिट भएकाले नीति निर्माणमा प्रभावकारी भूमिका खेल्न नसकेको देखियो। बालेनको पार्टीले पनि संसदमा उल्लेखनीय सिट नजितेसम्म पुराना पार्टीहरूको दबावबाट बच्न गाह्रो हुन सक्छ। यसैगरी पुराना पार्टीहरूले बालेनको पार्टीलाई कमजोर बनाउन कानुनी प्रक्रियामा अड्क्याउने, अनावश्यक मुद्दा लगाउने र प्रशासनिक अवरोध सिर्जना गर्ने गर्न सक्छन्। यदि बालेनको पार्टी सत्तामा पुग्यो भने पुराना पार्टीहरूले प्रभाव कायम राख्न गठबन्धनको राजनीति गर्न सक्छन्। यो परिस्थितिले बालेनलाई स्वतन्त्र निर्णय गर्न कठिन बनाउन सक्छ। यसैगरी पुराना पार्टीहरूले प्रचारबाजी मार्फत बालेन र उनको पार्टीलाई असफल देखाउन मिडिया र अन्य माध्यम पनि प्रयोग गर्न सक्छन्। तर यसका बावजुद पनि बालेनको पक्षमा के हुन सक्छ त? बालेनले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दै काम देखाइसकेका छन्, जसले उनलाई नयाँ पार्टी भए पनि सक्षम नेताका रूपमा स्थापित गर्न सक्छ। रविले युवा पुस्तालाई आकर्षित गरे झैँ बालेनले पनि युवाहरूलाई आफ्नो साथमा ल्याउन सक्छन्। बालेन कुनै पुरानो पार्टीसँग सम्बन्धित नभएकाले उनको छविलाई पुराना पार्टीहरूको हमला कमजोर पार्न गाह्रो हुन सक्छ। पुराना पार्टीहरूले रवि लामिछाने जस्तै रणनीति बालेन विरुद्ध प्रयोग गर्ने सम्भावना छ, तर बालेनले आफ्नो कामको परिणाम देखाएर, युवाहरूलाई सङ्गठित गरेर र सही रणनीति अपनाएर यो चुनौती पार गर्न सक्नेछन्। राजनीति भनेकै सङ्घर्ष र सम्भावनाको खेल भएकाले उनले राम्रो तयारी गर्नुपर्ने देखिन्छ।